ल यो पाइप अब धरान बजार प्रवेश गरिसकेको छ। यो कोका खानेपानी भाग 2 को भाग 1 को पाइपमा पानी बगिरहेको छ भने भाग 2 को पाइप पनि यसरी चाहिँ अब बिछ्याउने काम चाहिँ आज अन्तिम श्रमदानको भनेर चाहिँ मेयर साहबले भनिसक्नु भएको छ। ठुलो श्रमदान जुन शनिबारको दिन चाहिँ बृहत रूपमा हुने श्रमदान चाहिँ आजदेखि यो दोस्रो कोका खानेपानी 2 को पनि अन्त्य भएको छ। यसरी चाहिँ यो विष्णु पादुका जाने रोड पनि क्रस गरेर उता जुन ट्याङ्कीमा पुर्याउनु पर्ने हो त्यो ट्याङ्कीसम्म चाहिँ पाइप बिछिसकेको छ। अब यहाँ यसरी चाहिँ यहाँ अन्डरग्राउन्ड गरेर चाहिँ अब यो रोड पारी लानु छ र यहाँदेखि उता चाहिँ तुचन बाँधेर चाहिँ लानुपर्ने भएकोले यो पाइपहरू चाहिँ यहाँ यसरी थुपारिएको छ। यो सानो खोला छ, यो खोलालाई पार गर्नको लागि चाहिँ यो तुचनको लागि चाहिँ स्टक राखिएको छ। ल यही महिनाभित्र चैत महिनाभित्र नै दोस्रो खानेपानी कोका खानेपानी दोस्रो प्रोजेक्टको पनि खानेपानी चाहिँ विष्णु ट्याङ्कीमा झार्ने कुरामा कुनै पनि शङ्का छैन अब। ल यसरी चाहिँ यो पाइप चाहिँ अब यो तुचन पनि बाँधिसकिएको रहेछ यहाँनिर। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ तुचन भनेको चाहिँ यो तारबाट चाहिँ पाइप पहिलो खानेपानीको पनि यसरी गइरहेको छ भने दोस्रो खानेपानी पनि यसरी नै तुचन बाँधेर चाहिँ लगिँदैछ, पार गरिँदैछ। त्यहाँबाट फेरि जङ्गलै जङ्गल चाहिँ पर पुर्याइएको छ पाइप र यो धरान नगरपालिकाभित्र प्रवेश पनि गरिसकेको छ र श्रमदान पनि आज यो पाइप तान्नको लागि चाहिँ आज अन्तिम नै भएको छ। ल यस्तो छ यो ठ्याक्कै अहिले हामी विष्णु पादुका जाने रोडमा छौँ। यहाँनिर भन्ज्याङ जान भन्दा तल तल नै फर्स्ट टर्निङमै छौँ। र यसरी दुःख गरेर ल्याएको पाइपलाई चाहिँ अब कसैले पनि डढेलो नलगाइदिनु होला, नकाटिदिनु होला। धरानवासीहरूले नै खाने हो यो पानी, हाम्रै धारामा आउने हो पानी। त्यसैले सबै महानुभावहरू जो कोहीले पनि त्यस्ता खराब कुकृत्य काम चाहिँ नगरिदिनु हुन म अनुरोध गर्दछु। ल यस्तो छ यहाँको आजको सन्धान स्थल तल साबुन फ्याक्ट्रीमा थियो। हामी एकछिन त्यहाँ छोडेर पाइपलाइन तानिसकेर खाना खाएर चाहिँ एकछिन यहाँनिर अवलोकन गर्न फेरि आएका छौँ।